हेलो, नमस्ते हजुरहरू सबैजनालाई। हाम्रो लामा फ्यामिली चाहिँ युट्युब च्यानलमा चाहिँ स्वागत छ हजुरहरूलाई। अब हाम्रो युट्युब च्यानलमा चाहिँ धेरै भिडियोहरू आइसकेको छ हाम्रो, होइन?
यस।
तपाईँहरूलाई हाम्रो जोडी कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला। अनि छ नि यो हाम्रो जिन्दगीको यात्रा, अहिलेसम्मको यात्रा चाहिँ होइन धेरै लामो जस्तो छ।
के होला?
यो चाहिँ हजुरहरूलाई हामी पछि पछि सुनाउँदै जाउँला होइन।
अनि
आजको हाम्रो यात्रा भनेको चाहिँ भिटेनको सङ यात्राबाट चाहिँ हाम्रो यो युट्युब च्यानलमा आजको भिडियो चाहिँ सुचारू हुन्छ होइन।
भिटेनको जे सुचारू हुन्छ।
यो यात्रा सङ कस्तो छ मलाई थाहा छैन है, मेरो पुरानो हो यो,
तर पुरानो गीत हो, तर भिटेनको एकदम पपुलर गीत हो क्या। अनि अहिले हेर्दाखेरि एभरेजमा कति 60 के अरे 60 मिलियन कति मिलियन रुपिस गइसकेको छ क्या।
तपाईँले सुन्नुभएको छ?
पुरानो गीत एकदम पपुलर गीत हो क्या, मैले चाहिँ सुनेको छ।
सुन्नुभएको छ भनेपछि मैले नि यसको छेउछेउ टुप्पा टुप्पा कहाँतिर त सुनेको छु होला होइन।
अँ
म पनि भिटेनको गीत नसुन्नेमा त पर्दिनँ।
मेबी
अहिले सुनेर हेरौँ यात्रामा भिटेनको कस्तो यात्रा छ है त।
let's see.
Let's see. अनि हामी चाहिँ सँगै सुनौँ, हजुरहरू पनि एकदम रमाइलो गर्नु होला है। म बजाउने कोसिसमा छु।
एउटा पुलिसले आफ्नो पावर मिसयुज गर्ने एउटा बाटो चाहिँ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टको सेक्सन 43मा
समीर कहाँ छस् यार तँ आजकल?
20 वर्षको केटाहरू लन्ठ्याङ लन्ठ्याङ बाटोमा
एउटा चाहिँ युवा जोस हो, युवा जोसमा।
यो ट्याटुहरूको एक एकपल्ट ट्याटुको मिनिङ छ अरे क्या भिटेनको।
जसलाई बेसी माया गर्छ नि त्यो मान्छेले होइन अलिकति केही गर्यो भने एकदम धेरै चित्त दुख्दो रहेछ क्या।
हो हो हो, यस
दुख्छ त नि, तपाईँले नि केही भन्यो भने मलाई चित्त दुख्छ त, त्यही हो क्या यात्रामा।
है।
Yeah.
Wow,
Hey! Whoa, यात्रा म गरिरहेको छु हिजोदेखि आजसम्म, आँखा बन्द गरी बस्न मन छ आनन्दमा।
ह्यान्डसम छ केटा।
Yeah.
Wow,
Ay, ay, whoa, एक्लै म लडिरहेको छु, धेरैचोटि हार पनि खाछु, हारे पनि दुःख गरिरहेको छु म। Yeah. म याद गरिरहेको छु मेरो पुरानो दिनहरू, सम्झना आउँछ मेरो केटाहरूलाई मिस गर्छु। खोइ कहाँ गयो त्यो रन्डी चिक्सहरू, तर मुजी मलाई पनि बाल म त चिलमा छु, आफ्नै तालमा बसेर हराइरहेको छु। आफन्तहरूको लागि म आज पराई भएको छु, राम्रो गर्न खोज्छु अन्त्यमा सजाइ पाउँछु, त्यसलाई नै उपहार ठानेर मनमा सजाइरहेको छु। दुखिरहेछ मेरो मन, ए हुन त मेरो पनि गल्ती छ, गाह्रो भयो मलाई झन्, मुटुमा यादहरू बल्झिँदा। ए दुखिरहेछ मेरो मन, ए हुन त मेरो पनि गल्ती छ, गाह्रो भयो मलाई झन्, ए मुटुमा यादहरू बल्झिँदा। यात्रा म गरिरहेको छु हिजोदेखि आजसम्म, आँखा बन्द गरी बस्न मन छ आनन्दमा। एक्लै म लडिरहेको छु, धेरैचोटि हार पनि खाछु, हारे पनि दुःख गरिरहेको छु म। Yeah, सबजनालाई म्यासेज यो, मेरो केटाहरूलाई, मेरो माया सिक्ने केटीहरूलाई, माया सिक्ने सब माया सिक्नेलाई, म माया सिक्नेलाई पनि माया।
यस्तो यस्तो आउँदा चाहिँ लास्टै
सानो छ परिवार, छैन केही खास कुरा, आफ्नो पारा देख्दा म आफैलाई लाज लाग्छ। बेरोजगारी बाउ छोराकै आश गर्छ, छोरोलाई बाल छैन ऊ जहिले चार्जमा छ। गाँजा तान्दै बस्ने गर्छु म त रात काट्न, भएको छैन प्रगति यस्तै छ हाल खबर। घर छोडी हिँडे भयो 7-8 वर्ष, बिर्सेछु परिवार साथीभाइमा कसम, गर्दैन बाल मतलब यहाँ सबैजना आफ्नै तालमा छ। त्यसैले होला मुजी मलाई पनि बाल छैन, म जिद्दी भएको छु पहिला भन्दा झन् बिग्रिरहेको छु, दुनियाँ छोडेर म आफ्नै तालमा हिँडिरहेको छु। यस्तै हो मेरो लाइफ, के गर्नु म पनि दुःख गरी पेट भर्छु, लाग्छ सबैसँग भेट गरौँ, खै अब के भनौँ।
कस्तो ह्यान्डसम है।
केटाहरूलाई हिजो भेटेको थिएँ, भन्दै थियो अस्ति मलाई ठमेलमा देखेको रे। प्राय म हुन्छु आफ्नै धुनमा आफ्नै तालमा बाँच्दैछु म, तिमीहरूको मनमा के छ यो मलाई थाहा नै हुन्न, गर्न त गरिरहेको हुन्छु मुजी तेरो कुरा। माया त लाग्छ याद आउँछ याद एक्लो हुँदा, बिर्सेको छैन तँलाई भुलेको होइन, त्यति बेला आफ्नै दुनियाँमा डुबेको थिएन, सँगै रमाइलो हुन्थ्यो खुसीको दिनमा याद गर हाम्रो सम्बन्ध कहिले छुटेको छैन। दुखिरहेछ मेरो मन, या हुन त मेरो पनि गल्ती छ, गाह्रो भयो मलाई झन्, या मुटुमा यादहरू बल्झिँदा। दुखिरहेछ मेरो मन, हुन त मेरो पनि गल्ती छ, या गाह्रो भयो मलाई झन्, मुटुमा यादहरू बल्झिँदा। यस्तै हो मेरो लाइफ, के गर्नु, म पनि दुःख गरी पेट भर्छु, लाग्छ सबैसँग भेट गरौँ, खै अब के भनौँ, खै अब के भनौँ। Fuck yeah. Fuck.
Video चाहिँ खतरा बनाउँछ है केटोले। चिल हाउस रे।
Right after the performance of Sydney,
दामी लाग्यो।
Yeah.
how was the crowd, Bhiten?
दामी दामी भयो, दामी, अलमोस्ट बाबा।
के भन्न चाहन्छौ सिडनीको अडियन्सलाई?
यस्तै हुनुपर्छ भन्छु, यस्तै हुनुपर्छ होइन, सबैजनाकोमा बवाल है गर्नुपर्छ, बवालै हुनुपर्छ। जोसुकै आर्टिस्ट होस् मतलब भएन, बवाल चाहिँ हुनुपर्छ भेन्यूभित्र। खैरेहरू तर्साउनु परेन होइन,
यस, बवाल चाहिँ हुनैपर्छ क्या।
आर्टिस्ट जोसुकै होस्, नो म्याटर लाइक।
खैरेहरू तर्साउने हो क्या। दियोस् न योभन्दा खतरा भेन्यू दियोस् न भोलि अर्को प्रोग्राममा हामीलाई स्टेडियमै दियोस् न होइन।
यस, नेपालको one of the best ऱ्यापरहरूको बिचमा चाहिँ के अरे अब वर्ल्ड वाइड चाहिँ हामीले बेस्ट इन्टरनेसनल जस्तो क्या अब हुन्छ नि
I'm gonna get a hug.
हो नि है।
उसो नत्र।
नर्मल्ली हामीले एनालाइसिस गर्दाखेरि पनि त्यस्तै लाग्छ है। अब रेयरली अरू ऱ्यापरहरू चाहिँ
And then just the next room on the left.
Thank you, you the best.
यो देशमा देख्छ भनेर सुन्छ होइन, उसको चाहिँ देशै छैन क्या।
Oh, thank you. You're the best.
अब सायद एकै वर्ष नै विदेशमै हुन्छ होला।
यस, तर उस के अरे यमबुद्धले चाहिँ बाटो बनायो, तर यसमा गाडी चाहिँ यसले हुर्काएकै हो क्या, खतरै हुर्काएको हो क्या। अब लाइक
कस्तो गाडी हुर्कायो होला तपाईँ भन्नु त, कस्तो गाडी?
रेन्ज रोभर क्या खतरै जस खतरै गऱ्यो क्या। अब जस यसको पछि पछि अहिले धेरै आएको छ नि त
Chill bro, दामी
है
भाइहरू, अब भनौँ न
दामी दामी।
मजा आयो।
भाइहरू चाहिँ होला। अनि मलाई स्पेसली चाहिँ पछिको मनपर्ने भनेको
मेलबर्नको लागि जाउँ।
मेलबर्नमा नि यस्तै हुनुपर्छ, योभन्दा खतरा हान्नुपर्छ अझ।
टुकी चाहिँ एकदम टुकीको स्टोरी टेलिङ एकदम दामी लाग्छ क्या मलाई।
खतरा त भएकै सबजना बवाल थियो आज, म मात्र होइन, यहाँको क्लबभित्रको सबजना बवाल थियो होइन, त्यही भएर बवाल भयो।
अनि धेरै धेरै छ, अहिले ठ्याक्कै नामहरू चाहिँ निस्केर आउँदैन,
अब झन् बवाल हुनुपर्छ योभन्दा।
त्यस तपाईँ सुन्नुहुन्छ,
तर
दामी दामी दामी।
ऱ्याप भनेपछि तपाईँ सुन्नुहुन्छ, मलाई थाहा छ।
यस
तपाईँ ऱ्याप सुनेर खुसी, तपाईँको बुढी खुसी,
यस यस सुपरस्टारको गीत रहेछ,
सुपरस्टार।
उसको एल्बमको नाम होला नि।
विदेशी केटीहरू छ हेर। ह्यान्डसमको त कुरै नगरौँ, मेरो भाइ, मेरो भाइ भाइ नै होला है सायद।
ए भाइ त अनि
तपाईँले कति वर्ष भयो? तपाईँले कति वर्ष भयो? 20 हो?
म त अन्डर 20 हो नि त नि। कति वर्ष भयो होला गाइज गेस गरौँ त,
नत्र भिटेनले त 16 वर्ष होला है।
त्यस्तै त होला नि। यस
तपाईँहरू पनि गेस गर्नु है, मेरो हस्बेन्डले चाहिँ कति वर्ष भयो होला। मलाई सधैँ के भन्नुहुन्छ सबैजनाले, के कमेन्ट गर्दाखेरि, आमा छोरा हो। एक दुईवटा भिडियोमा त्यस्तो आएको थियो नि, के भन्नु न।
यस यस
म के उहाँको आमा जस्तो देख्छु? यो चाहिँ तपाईँहरूलाई क्वेसन है, यदि देख्छु भने पनि कमेन्ट नराटिकन।
नढाँटिकन। यस यस
यदि म चाहिँ भर्खरको यङ देख्छु भने पनि,
बाउ छोरी जस्तो होइन,
बाउ छोरी जस्तो देख्छु भने पनि कमेन्ट।
नो हस्बेन्ड वाइफ जस्तो देख्छ नि हामी, कसरी बाउ छोरी कसरी कसरी हुन्छ त। या हस्बेन्ड वाइफ जस्तो माया गर्ने मान्छेहरूले सबैले हामीलाई हस्बेन्ड वाइफ नाइस कपाल देखिरह होला।
Comment please.
Thank you, लास्टसम्म हेरिदिनु भयो।
Yes, thank you.
एभरेजमा हामीले चाहिँ भिडियो एकदम छुट्टीको दिन हेर्नलाई बाबालाई रमाइलो लागिरहेछ।
ल है त।
तपाईँहरूलाई पनि जस्ट मेबी रमाइलो लागेको होला हामीसँग हेरेर। लास्टसम्म हेरिदिनु भयो, साथ दिनुभयो, अझै धेरै मायाको अपेक्षा गरिरहेको छु हामीले। Like, comment, सब्सक्राइबर गर्न चाहिँ नभुल्नु होला।
Yes, एक हप्तासँग चाहिँ गुटुङटुङ भिडियोहरू आउँछ।
गुटुङटुङ, यो एक हप्ता चाहिँ एक हप्ताको छुट्टीमा गुटुङटुङ तपाईँहरूको पनि छुट्टी होला सर।
गुटुङटुङ घुमिरहेको हुन्छ है, हेर्नु होला, हामीलाई साथ सपोर्ट र माया गरिदिनु होला।
यस, अनि
अनि लामा युट्युब च्यानललाई चाहिँ सब्सक्राइब र बेल आइकन टिङ टिङ थिच्नु होला है त।
सब्सक्राइब अनि त्यस्तो चाहिँ भन्दै लास्टमा हाम्रो पहिलाको भिडियोमा हामीले जस छिट्टै हामीसँग 1000जना फ्यामिली लामो फ्यामिली मेम्बर हुँदैछ भन्दै थियो होइन,
धन्यवाद। त्यो पनि त कम्प्लिट भएको छ हाम्रो।
हाम्रो कम्प्लिट भएको छ, 1000 क्रस भइसकेको छ। अझै धेरै जोड छ होला भनेर यो भिडियोबाट पनि जोड्नुहुन्छ भनेर धेरै एक्सपेक्ट गरेका छौँ। त्यति भन्दै माया गरिदिनु होला।
यति भएको नै उहाँहरूको मायाबाटै हो नि। अझ हामी चाहिँ उहाँहरूको मायाको एकदम धेरै भोगी छौँ होइन। अझै धेरै माया गरिदिनुहुन्छ होला, अझै धेरै सपोर्ट गरिदिनुहुन्छ होला होइन। हाम्रो चाहिँ निरन्तरतालाई चाहिँ हजुरहरूले एकदम एकदम साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई धेरै धेरै विश्वास छ।
सो व्यस्तताको बावजुद पनि तपाईँहरूसामु आएँ, धेरै माया गरिदिनु होला।
धन्यवाद, धन्यवाद।
Bye bye.